अध्यक्षज्यू स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त आफ्नो निर्वाचन क्षेत्रमा जमेर किला गाडेर खाँबो गाडेरै बस्नुभयो, गाह्रो परेको छ यसपालि अलिक बढी?
म यहाँ दाजुभाइ दिदीबहिनीहरू मतदाताहरूसँग भेट्न आएँ। यसको अर्थ गाह्रो भयो भन्ने हुन्छ र?
राष्ट्रिय अध्यक्ष तपाईँ, एमालेलाई जहिले पनि घेराबन्दी हुन्छ, यो बेलामा पनि तपाईँले सबै घेराबन्दीलाई तोड्न देशव्यापी जानुपर्ने थियो होला, आश छ होला अरू उम्मेदवारलाई।
अब मैले सबैतिर मिलाएको छु। होइन, घेराबन्दी सबै तोडिसकेको छ, सबै घेराबन्दीहरूलाई ठिक लगाइसकेको छ, देशव्यापी रूपमा सबै बन्दोबस्त भइसकेको छ।
एकपटक सर र देश दौडा गरिदिए हुँदैन जस्तो लागेको छैन?
म धेरैपल्ट देश दौडा गरेको छु, 77 जिल्ला घुमेको छु। एउटा जिल्लामा दुईपल्टभन्दा अलिक बढ्दै पुग्यो होला। हरेक जिल्लामा दुर्गमभन्दा दुर्गम पनि नपुग्या भए पनि दुई तिनपल्ट पुगेको छु। त्यसो भएर अरू धेरै जिल्ला त दसौँ बिसौँपल्ट तिसौँपल्ट घुमेका जिल्लाहरू छन् र त्यहाँका साथीभाइहरू मतदाता त्यो पनि बुझेको छु। अहिलेको समयमा प्रचार प्रसार आदि इत्यादि हाम्रा दृष्टिकोणहरू जनतामा पुर्याउन, त्यसका लागि फेरि उहीँ पुग्नु पर्दैन। मैले तपाईँलाई काठमाडौँ र यहाँ कुरा गर्नु पर्यो भने भेट्न तपाईँ पनि यहाँ आइरहनु पर्दैन, म पनि काठमाडौँ गइरहनु पर्दैन, फोनबाटै कुरा हुन्छ नि, सजिलो छ नि आजकल त। त्यस्तै आजकल अब सामाजिक सञ्जाल छ, मिडिया छ, त्यसबाट हुन्छ। तपाईँको अन्तर्वार्ता सबैले हेर्छ, देश दुनियाँ।
तर तपाईँका प्रतिस्पर्धीहरू अब की बार फलानाका सरकार भन्दै पुरै डिजे बजाउँदै हिँडेका छन्, फेरि सबैतिर भाषण गर्दै हिँडेका छन्, मास जम्मा गर्दै हिँडेका छ।
त्यो हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा एकपल्ट त्यस्तो नारा चलेको थियो, अब की बार भन्ने हिन्दीमा, त्यही हिन्दीको नारा कपी गरे होला। अब की बार कसको सरकार भन्छन्?
बालेन सरकार भन्ने सुन्यौँ हामीले,
ए हो, त्यति चाहिँ नेपाली कुरा गरे, नेपाली कुरा मिसाएछन् त्यहाँ है।
अब की बार भन्ने हिन्दी भयो।
अनि के भयो त? नेपाली शब्द हो र अब की बार,
तपाईँ एमालेकोमा चाहिँ छैन है यो अब की बार भन्ने चाहिँ।
अब की बार, अब की बार भन्ने कुरै भएन। हामी त सरकार बनाउन बानी परेका मान्छे, देश बनाउन बानी परेका मान्छे, देश बनाउने नीति ल्याउन बानी परेका मान्छे, के को अब की बार? हामी त बनाइआएका मान्छे हौँ, सरकार पनि बनाइआएका हौँ, देश पनि बनाइआएका हौँ।
यो पटकको चुनावबाट पनि बहुमत
सके बहुमत हुन्छ, नसके प्रमुख पार्टी बन्छ,
एक नम्बर पार्टी एमाले
त्यसमा केही शङ्का छ?
होइन? मेरो त प्रश्न मात्रै,
होइन, तपाईँ यहाँ घुमिरहनु भएको छ, देश घुमिरहनु भएको छ, बुझिरहनु भएको छ, अझै बाँकी छ।
अझै बाँकी छ, अझै बाँकी छ, घुम्दैछु।
त्यसो भए धारणा बनाउनु होला, त्यसमा शङ्का नगरिकन धारणा बनाए हुन्छ।
दुई नम्बर
प्रतिस्पर्धीहरूमा मैले कसैलाई भोट किन हाल्ने? दोस्रो नम्बर मैले किन तोक्ने?
मैले सुनेको राखौँ, रासोपाले चाहिँ दुई तिहाईको सरकार बनाउँदैछ अरे, 151बाट माथि,
जजलाई दुई तिहाईको होइन, होइन, तेरि कहाँ दुई तिहाई मात्रै नै, 21 गतेभन्दा अगाडि त रास्वपाको मात्रै सरकार छ नि, अहिले उसैको मात्रै सरकार छ नि, दुई तिहाईको नि सिँगै सिँगै छ नि, 21 गतेपछि त गयो।
त्यसपछि चाहिँ हुँदैन।
बङ्गलादेश देख्नु भएन?
तर केपी शर्मा ओलीजीलाई चाहिँ बालेनजीले 30,000 मतान्तरले हराउँदै हुनुहुन्छ अरे यहाँ,
सपना देख्नु भएछ क्या?
त्यो सपना हो।
होइन, देखा भए सपना हो, नदेखा भए कल्पना हो, जे होस् गलत हो।
तपाईँको अनुमान, तपाईँले कस्तो नतिजा निकाल्दै हुनुहुन्छ यहाँ?
हामी 20-25 हजार भन्दा बढीले जित्छौँ।
तर केही सर्वे गरे होलास् भन्नुभयो नि, तपाईँको पछि पछि अलिकन ब्याक हुँदै ब्याक हुँदै फेरि सोध्दै पनि आएको छु म, अब कसलाई भोट दिने भनेको केहीले चाहिँ, सबैको भनेको छैन फेरि, केहीले चाहिँ नयाँलाई हेर्नु पर्ला यसपालि त केपी ओलीजीलाई कति दिइयो कति दिइयो, अब त फेर्नु पर्यो नि भोट पनि भनेको सुने मैले।
त्यसको अर्थ तपाईँले फेरि एकजनै व्यक्ति नयाँ भन्ने ठान्नुभयो होला। अहिले एउटा भ्रान्ति के छ भने नयाँ भनेपछि एकजना, मेरा विरुद्ध लड्ने 23 जना सबै नयाँ छन्। अब कसैको मतदाता
उहाँको आशय अझै खुलाइदिन्छु। बालेनहरूलाई हेर्नु पर्यो, रविहरूलाई हेर्नु पर्यो, रासपालाई हेर्नु पर्यो भन्ने रहेछ, अझ घन्टी बजाउनु पर्यो रे।
त मन्दिर जानु नि, घर घरमा मन्दिर कसरी के अरे घन्टी बजाउँछ? बाटा हिँड्दा घन्टी बजाउँदै हिँड्छ कोही? त्यो त अलिकति मानसिक जस्तो भयो नि। मन्दिरमा घन्टी बजाउने ठाउँ मन्दिरमा हो।
भोट हाल्ने ठाउँ चाहिँ फेरि
मतदान केन्द्रमा हाल्नुपर्ने पार्टी एमाले, हाल्नुपर्ने चिन्ह सूर्य, जिताउनु पर्ने उम्मेदवार केपी ओली यस क्षेत्रमा।
अहिले पछिल्लो पटक काठमाडौँदेखि म आएको हुनाले काठमाडौँमा पनि देशैभरि पनि एउटा के हल्ला चलेको छ भने केपी ओलीजी लगायतका शीर्ष नेताहरूलाई सेफ साइडमा राख्न र चुनाव जिताउनका लागि तालमेल हुँदैछ तपाईँहरू बिचमा भन्ने बहुत हल्ला चलेको छ। यसको के हो सत्यता?
पार्टीहरूको बिचमा होइन, जनता बिचमा तालमेल छ। एमालेलाई जिताउने, सूर्य चिन्हमा भोट हाल्ने सबैको तालमेल छ जनता बिचमा।
त्यो कङ्ग्रेसलाई माया गर्ने जनता, राप्रपालाई माया गर्ने जनता, नेकपालाई माया गर्ने जनताले पनि भोट हाल्दैछन्।
हाल्छन्।
तपाईँहरू नेता बिचमा पनि त्यो कुराकानी भएको छ
नेताहरूका बिचमा किन हुनु पर्यो?
होइन? अब हामी एकपटक चाहिँ यसरी हामीलाई सुरक्षित राखौँ भन्ने विषयमा
त्यस्तो केही छैन, त्यस्तो केही छैन। असुरक्षित को छ र सुरक्षित राख्नु परेको छ?
एमालेमा महासचिवजी नै अप्ठ्यारोमा, झापामा अध्यक्ष ओलीजी नै अप्ठ्यारोमा, मेरा बा आधा मतान्तरले हराउन लाग्यो, अब त पुरै एमाले स्वतन्त्र भयो भन्ने त एउटा न्यारेटिभ अर्को छ फेरि।
ओहो हो, त्यो अनि चुनावभन्दा अगाडि हल्ला त गर्न पायो नि, जित्छु जित्छु भनेर। मैले त्यस्तो थुप्रै उम्मेदवार देखेको छु। एकजना साथी थिए उम्मेदवार, आफ्नै बारदलीमा बसेर वरपर हिँड्दै आफ्नो चुनाव चिन्ह के थियो त्यही चुनाव चिन्ह भनिरहन्थे क्या, बारदलीमा वर हिँड्थे पर हिँड्थे वर हिँड्थे पर हिँड्थे, अनि त्यही चुनाव चिन्हको कुरो गरिरहन्थे एक्लै। तर भरे भोट छैन 50-60 आयो क्या हो है, कराई कराई गर्थे, कराउँछ, कराई कराई गर्थे।
अहिले पनि त्यही हुनेवाला छ।
बङ्गलादेश हेर्नु भएन,
त्यहाँ त त्यो उसको उम्मेदवारी नै कम थियो, त्यो आन्दोलनलाई समर्थन गर्ने फेरि दलले चाहिँ जितेर आयो भन्ने छ है
कसको उम्मेदवारै नपाउने, 6 महिनापछि चुनाव हुने हो भने उम्मेदवार नपाउने स्थिति हुन्छ, त्यो त यहाँ पनि हुन्छ नि त।
नेपालमा।
मान्छेहरूले बुझेको छैन देश ध्वस्त पार्नेलाई कसरी साथ दिन्छ, सहयोग गर्छ। तपाईँको घर चाहिँ आगो लगाउन पाइन्छ? त्यसरी आगो लगाउँदै हिँड्ने, सरकारी सम्पत्ति आगो लगाउन पाइन्छ? राष्ट्रको सम्पत्ति आगो लगाउन पाइन्छ? युवाहरू लगेर मर्ने ठाउँमा लगेर चाहिँ झोस्न पाइन्छ? अनि घुसपैठ गरेर पर्खाल भत्काउन लाउने युवाहरूलाई स्कुल ड्रेसमा आऊ गोली हान्दैन पुलिसले भनेर अनि अगाडि गोली हान्दैन भनेर धकेलिदिने।
यताबाट उताबाट फेरि केपी ओलीले भुटुटुटुटु गोली चलाएर मार्यो केटाकेटीलाई, सोत्तर पार्यो, देख्नुभयो केपी ओलीका कारणले गर्दा देश जल्यो भन्ने छ फेरि
अनि जनताले कारणले भनेको त उनीहरूलाई मन परेन होला, त्यो त कुनै कारण हुँदैन नि त।
होइन। अघिल्लो दिन केपी ओलीले मान्छे मार्यो, दोस्रो दिन त्यही रिसले जल्यो भन्ने छ।
त्यो भोलिपल्ट जलाउनका लागि अघिल्ला दिन मान्छे मराएको त हो उनीहरूले षड्यन्त्र। त्यो जनताले बुझिया छ, तपाईँहरूले पनि बुझ्न त बुझिया होला, प्रश्न त गर्नुहुन्छ, प्रश्न गर्नुभयो
तर प्रश्न त गर्छौँ हामी। अर्को प्रश्न अर्को के भयो भने तपाईँले भन्नुभयो नि 6 महिनापछि यो चुनाव धकेलिएको भए नयाँ भनेर आएकाहरूले उम्मेदवार पनि भेटाउँदैन थिए भन्ने कुरामा अस्ति भर्खर यहाँ म तल इटहरीतिर भाषण सुन्दै थिएँ, रविजीको भाषण सुने, रविजी बालेनजीहरू आउनु भएको रहेछ त्यहाँ।
आफू आफू बाहेक
रविजीले के भन्नुभयो भने चुनाव सार्ने हो भने 4 दिन अगाडि सारौँ न, 17 गते सारौँ भनेर च्यालेन्ज गरिरहनु भएको थियो। फेरि
भोलिलाई नै सारौँ न, 17 गतेसम्म किन पर्यो, भोलिलाई नै सारौँ।
नेक्स्ट यो चुनावमा फेरि अलिक धाँधलीको प्रयास पनि हुँदैछ, चुनाव बिथोल्ने तयारी पनि हुनसक्छ भनेर पनि भन्नुभएको थियो। त्यो सिन क्लियर छ? अब बादल फाटेको छ,
छैन छैन छैन, त्यो प्रयास हुनसक्छ।
अझै बादल छ?
अब एकजनाले बोलेको मैले सुने, 34 वर्ष यिनीहरूले ठगे, अब तपाईँहरू ठग्नुहोस्, उनीहरूले झुटो बोले तपाईँहरू झुटो बोल्नुहोस्, तपाईँहरू बेइमानी गर्नुहोस्, उनीहरूले छकाए तपाईँहरू छकाउनुहोस्। किन आफू चाहिँ विभिन्न ठग्ने छकाउने यस्तै काम गर्दै आएका मान्छेले त के भन्छ त, जनतालाई के सिकाउँछ? भाषण गरेर भनेको के हो भन्दाखेरि छकाउनुहोस्, ठग्नुहोस्, बेइमानी गर्नुहोस् भने होइन। त्यस्तो पनि सिकाउँछ नेताले, त्यस्तो नेताले सिकाउँछ जो ठगिआएको छ।
त्यसो हो भने त रविजीले चाहिँ अब भ्रष्टाचारीका घरमा बुलडोजर लगाइदिने हो भनेको पनि मैले भाषणमा सुने।
अनि आगो लगाउन बाँकी रह्यो कि डोजर लगाउन बाँकी रह्यो कि भेटाएको सामान लुटपाट गरेर कुद्न बाँकी रह्यो कि अस्ति
अनि बालेनजीले उता पश्चिमतिर गएर काम नगर्ने भ्रष्टाचारीलाई रुखमा बाँधेर ठिक पार्ने भन्ने कुरा पनि भएको छ। ठेकदारहरू जसले त्यो काम ढिला गर्छ नि त्यसलाई बाँधेर टाट पल्टाइदिने अनि काम गर्ने भन्दै हुनुहुन्छ।
होइन, यिनीहरू त्यस्तै मान्छे हुन्। पाए भने मान्छेलाई रुखा बाँध्छन्, अस्ति नै एकपल्ट भनेको थियो नाका डाँडीमा हात दिनुपर्छ भनेर, भात दिन्छु भनेर नाका डाँडीमा हात दिन्छन्, पायो भने घर जलाइदिन्छन्, त्यो त देखिएकै छ त। जेल तोडेर भाग्छन्, अपराध हो कि होइन जेल तोडेर भाग्नु?
तपाईँहरूले पनि पाएसम्म गृहमन्त्री बनाइदिनुहुन्छ, उप प्रधानमन्त्री बनाइदिनुहुन्छ, फेरि कहाँ छ र?
केही नगरेको बेला सध्य होला भनेर मैले बनाइदिएँ। त्यति बेर त मुद्दा सुद्धा लागेको थिएन त, त्यो अपराधी भन्ने त थाहा थिएन त।
सकेसम्म संसदीय समिति नबनाऊ, यो लफडामा नलगाउँ त भनिरहनु भएको थियो त, फेरि जोगाउनलाई बचाउन त खोजिरहनु भएको थियो।
होइन, जोगाउन होइन, जोगाउन होइन। यस्तो कुरामा खासमा विभिन्न समितिहरू छन्, अख्तियार छ, सबै कुरा छ, प्रहरी छ, छानबिन अनुध्यान अनुसन्धान गर्ने, अरू निकाय छन्, सम्पत्ति शुद्धिकरण निवारण समिति छ, तिनीहरू छन् नि त कारवाही गर्ने निकाय। अनि संसद कानुन बनाउने कुरा छोडेर अनि विभिन्न छानबिन गर्ने चाहिँ तमासा गर्ने कुरातिर धेरै लाग्नै हुँदैन धेरै। यो संसदीय समितिले गर्नुपर्ने विषय नै होइन त्यो। त्यस कारण म त्यो अहिले पनि भन्छु, त्यो आवश्यक थिएन।
अब फेरि केही जनताको कुरा सुन्छु, मैले सुनेको छु, फेरि सबै जनता भनेको छैन है, मलाई क्रस नहान्नु होला, सबैको भनेको छैन। मैले कुरा गरेका केही जनताले के भने भने यिनीहरूले 35 वर्ष खान हुने, नयाँले 5 वर्ष खान नहुने, खाउन्, खाएछन् भने फेरि चेन्ज गरिदिन्छौँ भन्ने पनि छ।
कसले खायो?
तपाईँहरूले रे 5 वर्ष देश लुट्नु पर्यो।
अनि मुद्दा लाग्दा 3 करोड धरौटी भनेर अदालतले भन्ने बित्तिकै 3 करोड खतरक्क राख्ने पैसा कहाँबाट आयो? 3 करोड कहाँबाट आयो? मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन, कहाँबाट हुन्छ?
केपी ओलीजीले 10 रुपियाँको समस्या छ,
समस्या छैन, यत्रो बिघ्न जनता छन्, साथीभाइ छन्।
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो, कालो धन लुकाउनेलाई जोगाउँछ भन्दा तपाईँमाथि त्यत्रो त्यसरी झम्टिए तेस्रो 24मा सब बिगार्ने ओली हो भन्ने छ अहिले।
यो त हामीले देश बनाएको देखेर, बाटाघाटा बनाएको देखेर, पुल बनाएको देखेर, विद्यालय बनाएको देखेर, कलेज बनाएको देखेर, हो, एयरपोर्ट बनाएको देखेर, रङ्गशालाहरू बनाएको देखेर, क्रिकेट मैदान बनाएको भनेको समयमा क्रिकेट मैदान बनाएर देखाएको, यी सबै कुराले देशका सबै जिल्लाहरूलाई सुगम बनाएको, यो कुरा देखेर जनताले असाध्यै मन पराए, माया गरे, लोकप्रिय भए भनेर अपशब्द बोल्ने, झुटा आरोप, झुटा लान्छना, यो त यिनीहरू बोलिराखेका छन् त, भनिराखेका छन्। त्यसलाई पनि अझै पनि तपाईँ चाहिँ यति देखिसकेपछि पनि तपाईँ यत्रो त देखियो त यिनीहरूको तमासा।
उनीहरूको पछाडि जनता भन्नुहोस् या नभन्नुहोस्, तपाईँहरूको परिभाषा हुन्छ, त्यो शक्ति फेरि आयो त, तपाईँहरू भाग्न पर्ने स्थिति आयो, तपाईँहरू लुक्न पर्ने स्थिति आयो, त्यो पावर कहाँबाट आयो त?
कहाँ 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 भाग्यो, को भाग्यो, को भाग्यो, कहाँ भाग्यो?
त्यो पावर कसरी आयो? तपाईँलाई के भनेका छन् भने बालुवाटारबाट हेलिकप्टर चढेर सेनाको ब्यारेकमा जानु भनेको भागेको हो केपी ओली भने।
मसँग त्यहीँ थियो नि सेना, कहाँ सेनाको ब्यारेकमा गइरहनु पर्छ, त्यहीँ थियो।
किन बालुवाटार नबस्या त?
बालुवाटार किन नबसेको भने भाङ खुवाएर, जाँड खुवाएर, गाँजा खुवाएर, हेरोइन खुवाएर, ब्राउन सुगर खुवाएर, व्हाइट सुगर खुवाएर उन्मत्त बनाएर ल्याएका छन् मान्छे, होसमै छैनन्। त्यस्ता मान्छे आक्रमण गर्न आए भने सेनाले त गोली चलाउँछ।
त्यस्ता मान्छे आउँदैछन्, बदमासहरू आउँदैछन् भनेर थाहा किन नपाएको, सरकार चलाउनेले किन थाहा नपाएको भन्ने अर्को प्रश्न।
प्रधानमन्त्रीको रक्षा कसले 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 थाहा पाएन, कसले थाहा पाएन?
राज्यका निकायले किन थाहा पाएनन्, प्रधानमन्त्रीजीलाई किन भनेनन्, तुरुन्तै एक्सन किन लिएनन्, किन रोकेन, किन सेबोटेज गरेन भन्ने छ।
एक्सन नलिँदा त यस्तो कति छ, एक्सन लियो भने के होला? त्यसो भएर मैले त्यहाँ त मान्छे त मर्थे नै, बलियो सेना आधुनिक हतियार सहित मेरो रक्षाका लागि त बसिरहेको थियो, मेरो सुरक्षाका लागि। ममाथि हमला हुने बित्तिकै त गोली चल्थ्यो, मान्छे मर्थे त। त्यसो भएर मैले बस्ने ठाउँ बदलेँ। बस्ने ठाउँ बदल्दा म भागेर कहाँ गएँ? अमेरिका, भारत, पाकिस्तान, चिन, रुस, श्रीलङ्का, जापान, कहाँ गएँ म? प्रधानमन्त्री देशभित्र वल्लो ठाउँमा बस्छ, पल्लो ठाउँमा बस्छ। अहिले यहाँ बसिरहेको छु, पूर्व प्रधानमन्त्री भए पनि, प्रधानमन्त्री हुँदा पनि त यता आउँछु, बस्छु, आइराखेको छु। त्यसै हो नि त, बास बस्ने कुरा र खास गरेर नोक्सान नहोस् भनेर नोक्सानी जोगाउनका लागि बस्ने कुरा भनेको अनौठो कुरा त होइन।
अब यो नैतिक जिम्मेवारी सोध्दिनँ मैले, तपाईँले धेरै पटक जवाब दिनुभएको छ।
हो,
अर्को प्रश्न सोध्छु मैले, त्यो बेलामा सुरक्षा निकायले निर्वाह गरेको भूमिका वाज that right, appropriate?
अहिले चुनावका कुरा गरौँ,
त्यसको बारेमा अहिले आन्सर नदिउँ।
होइन, त्यो असान्दर्भिक भइसक्यो क्या। एउटै कुरा, उहिलेको कुरा, 6 महिना अगाडिको कुरा, जसले एउटा अप्रिय स्थिति देशमा ल्यायो, धेरै क्षति बेहोरायो, त्यो अप्रिय स्थिति, त्यो आतङ्कपूर्ण स्थिति कसरी भयो, के भयो, त्यसको चाहिँ नि अब आयोग बनाया छ, त्यसको प्रतिवेदन आउला, के आउला।
ओके, मैले रोकेँ, त्यसको प्रतिवेदन आउँछ, त्यसैले टुङ्गाउला। अन्त्यमा पुष्पकमल दाहाल प्रचण्डसँग कुरा भएको छ यो बिचमा?
यो बिचमा भने कहिलेदेखि?
अहिले यो चुनावमा तपाईँ यता झापातिर आइसकेपछि माधव
छैन, छैन, छैन,
नेपालजीसँग मैले अस्ति कुरा गरेको थिएँ, उहाँले केपी ओलीजीले फोनै गर्नु भएको छैन भन्दै हुनुहुन्थ्यो, त्यही भएर सोधेको।
हो हो, गरेको छैन,
भएको छैन। शेरबहादुर देउवासँग पछिल्लो पटक केही कुरा भएको छ?
अहिले भएको छैन, अहिले भएको छैन।
गगनजीसँग? जनताले अहिले तपाईँसँग के मागे खान? अन्तिममा सकाएँ मैले।
आफ्ना यहाँ जे समस्या परेका छन्, यो मन्दिर पुरानो भयो, यो राम्रो बनाइदिनु पऱ्यो भनेको छ, यहाँनिर अरू कुराहरू गरिदिनु पऱ्यो भनेको छ, यहाँ विद्यालय खोल्ने कुरा छ, यहाँ पुल बनाउने कुरा छ, यो बाटो अगाडि पिच हुन खोज्दैछ, यसलाई छिटो गर्नु पऱ्यो भनेको छ, यहाँ ठेक्का लागिवरिकन निर्माण भइरहेको पुल अचानक अहिले रोकिया छ, चुनाव भनेर त्यो पुललाई चाहिँ छिटो तयार गरिदिनु पऱ्यो भनेर, कहीँ जमिनका समस्या छन्, धनी पूर्जाका समस्या छन्, सुकुम्बासीका बसोबासका समस्या छन्, ती कुराहरू, कहीँ मजदुरका समस्या छन्, मजदुरका मागहरू छन्, तिनै कुराहरू आफ्ना कुराहरू उहाँहरूले राख्नुभएको छ।
अहिले हिँडिरहँदा तपाईँलाई यो किन समस्या भएनछन्, यो त हुनुपर्ने, मैले त भनिसकेको थिएँ, निर्देशन दिइसकेको थिएँ, अहिलेसम्म पनि भारिन्छ भन्ने भेटियो कि नै?
र
त्यस्तो
अनि काम अगाडि बढाएको काम पुरा नभएको त भेटिन्छ नि, भेटिन्छ नि।
भेटिया छ
सबै काम कहाँ नेपाल बनाइसकेँ भनेर त भनेको छैन नि त।
होइन? अथवा कार्यकर्ताहरू अथवा नेताहरू कसैले गर्नुपर्ने काम नगरेर ढिला भएको त्यस्तो त केही भेटिएन भन्न खोजेको?
अनि त्यस्तो पनि अलि होला, विभिन्न कुराहरू होला।
ए राइट, हो त्यो भन्न खोजेको। के कहिलेकाहीँ त नेताहरू तपाईँहरू माथि बस्नुहुन्छ, सबै हेर्न पाउनु नै त ग्राउन्डमा।
त्यो तलतिर अलिकति ठेकदारले कमी कमजोरी गरेको होला, कर्मचारीका ढिला सुस्तीपनहरू होलान्, त्यस्ता कुराहरूलाई करेक्सन गर्नुपर्छ। कहीँ नेताहरूबाटै कमी कमजोरी पनि भएका हुन सक्छन्, त्यस्ताहरूलाई पनि सच्याउनुपर्छ।
तपाईँहरूको कार्यकर्ताबाट चाहिँ ओलीजीबाट होइन, नजिकको कार्यकर्ताहरूबाट पनि अलि व्यवहार रुखो भइदिन्छ, त्यस कारणले पनि मन दुख्छ भन्ने पनि भेटियो।
त्यो चाहिँ अब त्यस्तो भेटिएको पनि हुनसक्छ। कुरो कस्तो हुन्छ भने तपाईँ यहाँ बसिरहनु भएको थियो, म यसो जाँदै थिएँ, मेरो ध्यान अर्कैतिर थियो, म उहाँतिर हेर्दै थिएँ, तपाईँले नमस्कार भन्नुभयो, मैले देखिनँ, मैले यतातिर उहाँले नमस्कार भन्नुभयो, त्यतैतिर नमस्कार भने मेरो त नमस्कार पनि फर्काएन भनेर तपाईँ रिसाउनुहुन्छ हुनसक्छ।
एउटा हुनसक्छ त्यो सम्भावना। अर्को दोस्रो फेरि तपाईँको धाक लाएर फेरि मिसबिहेभ पनि गर्न सक्छ,
अब मैले चाहिँ नदेखेको हुनसक्छ नि।
त्यो हुनसक्छ।
त्यस्तो कहिले कहिले मिसअन्डरस्ट्यान्डिङ यस्ता सानातिना पनि कुरा, अब एकपल्ट त्यस्तो भयो, तपाईँले मार्क गरिराखेका हुन्छ, अर्कोपल्ट फेरि अर्को ठाउँमा भेट होला, यता कतैबाट तपाईँले नमस्कार भन्नुभयो, त्यही चाहिँ फेरि नदेखिएला, यतातिर ध्यान जाला, ए यो त मलाई त एकपल्ट होइन रहेछ नि त, अस्ति त्यस्तै गरेको थियो, यसपल्ट त्यस्तै आउँछ नि यस्तो।
आउँछ आउँछ, अथवा हो, अथवामा जानु न।
अथवा सरकारमा भएको पार्टीको कार्यकर्ताहरूमा शालीनता, विनम्रता र कामका लागि कर्मठता, सक्रियता हुनुपर्ने ठाउँमा अलिकति विपरीत धारणा पनि आएको हुनसक्छ कहिले, म हुँ भन्ने खालको।
हो,
अब जनताले आफ्नै साथीभाइ हो भन्ने ठाने हुन्छ, उसले म अलिकति माथिको नेता हुँ भन्ने ठाने हुन्छ, उसले अलिकति बढ्ता मैले सम्मान पाउनु पर्ने भन्ने ठाने हुन्छ, जनताले मैले मित्रता पाउनु पर्ने भन्ने ठाने हुन्छ।
यस,
त्यसो भएर अलिक त्यस्तोमा चाहिँ त्यो कन्ट्राडिक्सन होइन, मिसअन्डरस्ट्यान्डिङ भन्छ त्यसलाई, असमझदारी।
हस्, यो तपाईँको आम शुभचिन्तक मतदाताका माझमा मैले कुराकानी गरिरहेको छु, यो घर दैलोमा रोकेर कुरा गरिरहेको छु। म समय धेरै लिन्न, तपाईँलाई शुभकामना छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।